नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरूलाई एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। आजको यो टिप्स तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ फोटोग्राफर बन्न चाहनुहुन्छ अथवा तपाईको फोटो DSLR क्यामेराको जस्तै बनाएर तपाईले आफ्नो फेसबुकमा हाल्न चाहनुहुन्छ, त्यसको लागि भने अबदेखि तपाईले कुनै चिन्ता लिनु पर्दैन। तपाईले कुनै पनि फोटो अब DSLR क्यामेरामा खिच्नु पनि पर्दैन, किनकि अब तपाईकै हातमा भएको स्मार्टफोन भनौँ अथवा एन्ड्रोइड फोन नै अब तपाईको लागि DSLR camera बन्नेछ। तपाईको स्मार्टफोनमा भएको क्यामेराले राम्रो नखिच्न पनि सक्छ, तर चिन्ता नलिनु साथीहरू, जे जस्तो खिचे पनि अब तपाईले त्यसलाई DSLR क्यामेराबाट खिचेको जस्तै बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नै एन्ड्रोइड मोबाइलमा, त्यो पनि रोजी रोजी खोजी खोजी। अब तपाईले कुनै पनि DSLR camera बोक्नु पनि आवश्यक छैन, तपाईलाई किन्नु पनि पर्दैन, किनकि अब तपाईको स्मार्टफोन नै स्मार्ट हुनेछ र तपाईलाई स्मार्ट बनाउनेछ। त्यसकारणले यो स्मार्ट बनाउने स्मार्टफोनको स्मार्ट तरिकाबारे जान्नको लागि तपाईले हाम्रो टेक्निकल महेन्द्रलाई अन्तिम समय हेर्नुपर्ने हुन्छ। यदि तपाईले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजको यो नयाँ टिप्स सुरु गरौँ। यदि तपाईहरू अब DSLR क्यामेराको जस्तै फोटो आफ्नो एन्ड्रोइड मोबाइलमा खिचोस् र बनोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईलाई यहाँनिर मैले एउटा एप डाउनलोड गर्न भन्छु, तर तपाईहरूले एप डाउनलोड गर्न भनिसकेपछि अब यही एप होला, अब यसलाई डाउनलोड गर्छु, त्यसपछि म आफै सेटिङ मिलाउँछु गर्छु भनेर भन्नुहोला। तर त्यो गर्नुभयो भने त्यो तपाईँको बेकुफी हुनेछ, किनकि तपाईहरूले भित्रको सेटिङ के के गर्नुपर्नेछ त्यो बारेमा तपाईले जान्नुहुने छैन, जसका कारण तपाईँ अल्मलिनुहुनेछ, तपाईले सोचेको जस्तो नतिजा रिजल्ट पाउन सक्नुहुन्न। त्यसकारणले तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सिम्पली तरिकाले तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँनिरबाट तपाईले आफ्नो चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर थुप्रै एपहरू DSLR camera blur effect होला चाहिँ थुप्रै एपहरू छन्, हजारौँ एपहरू छन्, तर ती मध्येमा सही एप कुन हो तपाईले छुटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले रेटिङ हेर्नुहोस्, यसको रेटिङ एकदमै राम्रो छ, 65K review गरेका छन्, 5M मिलियनले चाहिँ यसलाई डाउनलोड गरेका छन्। भन्नको मतलब यो एकदमै इफेक्टिभ छ, एकदमै राम्रो छ। यसको कमेन्टहरू पनि एकदमै राम्रो छन्, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ कमेन्टहरू यसमा आएका छन्। भन्नुको मतलब यसले एकदमै इफेक्टिभ रूपमा काम गर्छ। मात्र तपाईले यसलाई चाहिँ धेरै दिन, महिनौ दिन चलाउनको लागि यसलाई चाहिँ तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ, तर केही दिनको लागि ट्रायलको रूपमा चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि आज म ट्रायल भर्सनमा तपाईलाई सिकाउँछु। सिम्पली यो डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्, केही गर्नु पर्दैन साथीहरू, तपाईले जस्ट ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो पपअप बक्स खुल्छ। अब यहाँनिरबाट तपाईले अब डाइरेक्ट क्यामेराबाट खिच्ने हो कि तपाईले चाहिँ ग्यालरीबाट चुज गरेर फोटोलाई DSLR को जस्तै बनाउने हो, त्यो मध्येमा तपाईले डिसिजन लिनुपर्ने हुन्छ। म चाहिँ यहाँनिर ग्यालरीबाट चुज गर्छु। अब म यहाँनिर ग्यालरी पपअपमा क्लिक गर्छु। अब यहाँनिर क्लिक गरिसकेपछि मेरो एल्बमहरू यहाँनिर खुल्दैछन्, तपाईहरू देखिरहनु भएको छ। अब यहाँनिरबाट मेरो एल्बममा भएका फोटोमध्ये म कुनै एउटा फोटोलाई चुज गर्छु र त्यो फोटोलाई ब्लर गरेर देखाइदिन्छु। जस्तै म यहाँनिरबाट यो फोटोलाई क्लिक गर्छु साथीहरू। अब यहाँनिरबाट म चाहिँ एउटा फोटो चुज गर्छु साथीहरू। सिम्पली छ तरिका। म अब यहाँनिरबाट कुनै फोटोलाई क्लिक गर्छु। जस्तै म यो फोटोलाई क्लिक गरेँ साथीहरू। एकदमै सजिलो छ, एकदमै इजी छ। तपाईहरूले मात्रै यसलाई सेटिङलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यदि तपाईले बेकुफी गर्नुभयो, बिचमै चाहिँ यसलाई डिस्कनेक्ट गर्नुभयो, तपाईले काट्नुभयो भने तपाईले यो चाहिँ सेटिङ फुल सेटिङ जान्न पनि सक्नुहुन्न, जस कारणले तपाईले सोचे जस्तो ब्लरवाला DSLR ले खिचेको जस्तै फोटो बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईले यो भिडियो स्किप नगरी हेर्नुहोला, फेरि पनि भने। अब साथीहरू यसलाई क्रप गर्नुहोस्, क्रप गरेपछि राइट चिन्हमा क्लिक गर्नुहोस् सिम्पली। अब यहाँनिर आइसक्यो साथीहरू। अब मेन कुरा भनेको यहीँनिर छ। अब हामीले यहाँनिर अब कस्तो बनाउने, अब जस्तै अटो फोकस बनाउने कि किनभने यहाँ तल तपाईले चाहिँ आफ्नो चाहिँ होम की भएतिर तपाईले देखिसक्नु भएको छ, auto, circular, linear, free style, point focus, point blur भन्ने यहाँनिर अप्सन छन्। जस्तै अटोमा के हुन्छ साथीहरू, म अटोमा क्लिक गरेँ, यसलाई चाहिँ नो thanks. म अटोमा क्लिक गरिसकेको छु। अटोमा क्लिक गरिसकेपछि अब यहाँनिर यसले चाहिँ इफेक्टिभ रूपमा काम गर्छ कि गर्दैन तपाईले यहाँनिर देखिसक्नुहुन्छ। ब्लरमा क्लिक गरेँ साथीहरू। अब म ब्लर कति गर्ने, अब सर यसलाई चाहिँ कतिलाई ब्लर गर्ने भन्ने कुरा हुन्छ। जस्तै म यसलाई मात्रै खिच्न चाहेँ, अब यतापट्टिको साइडको मान्छे फाल्दैन चाहेँ भने मैले यसरी ब्लरमा क्लिक गरेर यसरी चुज गर्न सक्ने भएँ। त्यस्तै गरी अब म लाइनरबाट क्लिक गर्ने भने यो लाइनको तलमाथि कतिसम्म खिच्ने भन्ने कुरा हुन्छ। जस्तै यहाँनिर म चाहिँ अब जस्तै म यसलाई चाहिँ तपाईँ लाइनरलाई पनि गर्न सक्नुहुन्छ। यहाँनिर यसरी खिच्नुभयो भने तपाईँको साइड साइडको ब्लर भयो, यता उज्यालो भयो। जस्तै फ्री स्टाइलमा क्लिक गर्नुभयो भने तपाईँले फ्री स्टाइलबाट अब तपाईँले यहाँनिरबाट पोइन्टहरू क्रिएट गर्नुपर्छ। जस्तै यहाँनिरबाट म पोइन्टहरू क्रिएट गर्छु साथीहरू, एकदमै सजिलो छ, तपाईँले पनि एकदमै इफेक्टिभली रूपमा काम गर्न सक्नुहुन्छ र आफ्नो फोनमा भएको उसलाई चाहिँ इफेक्टिभ रूपमा गर्न सक्नुहुन्छ। यो फ्री लाइनर भयो साथीहरू। अब म फ्री लाइनरलाई गरिसकेपछि अब यो ब्लरलाई इनसाइड गर्ने कि आउटसाइड गर्ने भन्ने कुरा हुन्छ। जस्तै मैले आउटसाइड गरिदिएँ, यो बाहिर बाहिर ब्लर भएको छ साथीहरू, तपाईँले देखिरहनु भएको होला साइड साइडमा। जस्तै यहाँ चाहिँ टाइगरको पुछारमा चाहिँ ब्ल्याक भइसकेको छ। जस्तै इनसाइड गरिदिएँ भने इनसाइडको यो ब्लर भयो, त्यही भएर मैले आउटसाइड गरिदिएँ। आउटसाइड गर्दाखेरि बिचको फोकसिङ मात्रै भएको छ, बाहिरको ब्लर भएको छ। त्यस्तै पोइन्ट फोकसिङमा पोइन्ट फोकस क्लिक गर्नुहोस्। अब यो क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईँले अब कुन कुनलाई देखाउने कुनलाई हाइड गर्ने सिम्पली तरिका छ। अब जस्तै मैले चाहिँ यहाँ टाइगर र यो उसलाई चाहिँ देखाउँछु साथीहरू। जस्तै मैले यहाँनिर क्लिक गरेँ, अब यसले मैले मेटाइदिएँ, इरेजरले मेटाए जसरी नै यहाँनिर मैले यसरी मेटाइदिएको छु साथीहरू। जस्तै तपाईँले यहाँ देखिराख्नु भएको छ। जस्तै म यो टाइगरलाई पनि खोलेँ र मैले यहाँनिर पनि यसलाई पनि इन गरिदिएँ र यसलाई पनि थोरै फोकसिङ गरिदिएँ। ल हेर्नु साथीहरू, अब साइडको सबै के छ, ब्लर छ। अब तपाईँले यो पनि भयो र अर्को छ पोइन्ट ब्लर। अब पोइन्ट ब्लरबाट तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई पोइन्ट दिन सक्नुहुन्छ। जस्तै यसलाई पोइन्ट ब्लर गर्ने हो कि तपाईँले यसरी पोइन्टले आफै चाहिँ ब्लर कतिलाई ब्लर गर्ने। जस्तै म यो यहाँनिर भएको सबलाई ब्लर गर्न चाहन्छु र यति फोटो राख्न चाहन्छु। ल हेर्नु साथीहरू, अब यसरी पनि तपाईँले के गर्नुभयो, पोइन्ट ब्लर क्रिएट गरेर तपाईँले यसरी चाहिँ अरू सबैलाई धमिरो बनाइदिनु भयो, यतिलाई मात्रै इन्ट्री गरिदिनु भयो। अब त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट तपाईँले आफूलाई मन परेको जस्तो जुम ब्लर कस्तो स्टाइलको हो तपाईँले यहाँनिर चाहिँ सजिलैसँग यस्तो बनाउने हो कि कस्तो बनाउने हो, फोकसिङमा तपाईँले लेन्स कस्तो बनाउने, ल हेर्नुहोस् साथीहरू कस्तो बनाउने भन्ने कुरो यहाँनिरबाट तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र त्यसपछि अब सेभ गर्ने कुरा त सेभ गर्न तपाईँले जानिहाल्नु भएको छ, यहाँनिर क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो के हुन्छ, सेभ हुन्छ। त्यसपछि अब तपाईँले यसलाई सेयर गर्ने, कहाँ सेयर गर्ने हो त्यो पनि तपाईँलाई यहाँनिर यसले चाहिँ दिन्छ। तपाईँले यहाँनिरबाट अब कहाँ सेयर गर्ने भन्ने कुरा यहाँबाट सेयर गर्नुभयो भने तपाईँले कहाँ कहाँबाट सेयर गर्ने त्यो पनि यहाँनिर आउँछ साथीहरू। यसरी तपाईँले सिम्पली तरिकाले यो गर्न सक्नुहुन्छ। आजको लागि यो एन्ड्रोइड मोबाइल सम्बन्धी तपाईँको आफ्नै मोबाइललाई एन्ड्रोइड मोबाइललाई कसरी DSLR बनाउने भन्ने यो टिप्स आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूलाई मन पर्यो भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। टेक्निकल महेन्द्र हरेक मोबाइलका एन्ड्रोइड मोबाइल सम्बन्धी latest tips and latest technical कोडहरू, टेक्निकल आइडियाहरू लिएर आउने गर्दछ। त्यही भएर तपाईँले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँसँग केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। तपाईँ भने हाम्रो टेक्निकल महेन्द्रलाई हेर्दै गर्नुहोला। नमस्कार।